नेपाली कांग्रेसमा फेरि महाधिवेशनको मुद्दा तातेको छ। पार्टीको महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालत पुगेका कांग्रेसका नेताहरूको कदमप्रति पार्टीभित्रै प्रश्न उठ्न थालेको छ। कांग्रेसको नेता को हुने, नेतृत्व कसले गर्ने, यसको फैसला अब अदालतले गर्ने कि पार्टीका लाखौं कार्यकर्ताले? यही प्रश्न अहिले कांग्रेसभित्र गम्भीर बहसको विषय बनेको छ। महाधिवेशन रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउबा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट सर्वोच्च अदालतमा रिट परेको छ। रिटमाथि सर्वोच्चले बिहिबारका लागि पेशी तोकेको अवस्थामा कांग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीको विषय अदालतमा जान नहुने भन्दै धारणा सार्वजनिक गरेका हुन्। उनले पार्टीभित्र देखिएको असन्तुष्टि व्यक्तिगत राजनीतिक भविष्यसँग जोडिएको विषय भएको भन्दै त्यसको समाधान अदालतबाट खोज्नु उचित नहुने समेत बताएका छन्। दलको नेता चयन गर्ने अधिकार पार्टीको महाधिवेशनलाई हुने, विशेष महाधिवेशन होस् या नियमित, नेतृत्वको अन्तिम फैसला कार्यकर्ताको मतबाट हुनुपर्ने तर्क समेत उनले गरेका छन्। कांग्रेसभित्र विचार फरक हुनु अस्वाभाविक नभएको, नेतृत्वप्रति असहमति हुनु पनि लोकतान्त्रिक अभ्यासकै हिस्सा रहेको भन्दै प्रवक्ता चालिसेले असहमतिको समाधान पार्टीको विधान र आन्तरिक लोकतान्त्रिक प्रक्रियाबाट खोजिनुपर्ने उल्लेख गरेका छन्। विधानमा समस्या छ भने संशोधन गर्न सकिने, केन्द्रीय समिति विस्तार गर्नुपर्ने भए विधानले दिएको अधिकार प्रयोग गर्न सकिने, क्रियाशील सदस्यतामा विवाद छ भने सबै पक्षको विश्वास जित्ने संयन्त्र बनाउन सकिने भन्दै उनले निर्वाचनप्रति आशंका छ भने निष्पक्ष र पारदर्शी निर्वाचन समिति गठन गर्न पनि पछि नपर्ने प्रतिक्रिया जनाएका छन्। अर्थात् विवादको समाधानका लागि कांग्रेससँग आफ्नै घरभित्र पर्याप्त बाटो हुँदाहुँदै अदालतको ढोका ढकढक्याउनु उचित नभएको उनको अभिव्यक्तिले प्रश्न पारेको छ। महाधिवेशनको मिति, क्रियाशील सदस्यता, प्रतिनिधि चयन र निर्वाचन प्रक्रियालाई लिएर कांग्रेसभित्र लामो समयदेखि असन्तुष्टि छ। संस्थापन र इतर समूह बीचको अविश्वासको विवादलाई थप जटिल बनाएको छ। यही कारण महाधिवेशनको प्रक्रिया नै विश्वसनीयता छ कि छैन भन्ने प्रश्न उठेको छ। तर महाधिवेशन रोक्नु नै समाधान हो त भन्दै प्रवक्ता चालिसेले महाधिवेशन रोक्न नभई महाधिवेशनलाई निष्पक्ष, पारदर्शी र विश्वसनीय बनाउनेतर्फ ध्यान दिनुपर्ने उल्लेख गरेका छन्। नेतृत्वप्रति सहमति छ भने सहमतिमै जाने, आफ्नो विचार राख्ने, कार्यकर्तासँग मत माग्ने र लोकतान्त्रिक निर्णय स्वीकार गर्ने बाटो रोज्नुपर्ने समेत उनले बताएका छन्। कांग्रेसको नेतृत्व अदालतले तोक्ने होइन, कांग्रेसका प्रतिनिधिले छान्ने पद्धति रहेको भन्दै उनले अदालतमा कानुनी प्रश्नको निरूपण हुने तर पार्टीको राजनीतिक नेतृत्वको प्रश्नको अन्तिम फैसला कार्यकर्ताकै मतबाट हुनुपर्नेमा जोड दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।